उत्तम कोइराला जो चाहिँ गठ्ठाघरमा सडक दुर्घटनामा परेर चाहिँ उहाँको मृत्यु भएको थियो। उहाँ
यस्ता दुर्घटना न्यूनीकरण गर्नका लागि नेपाल सरकारले गर्नुपर्ने कामहरू के के हुन् र हामीले यस्ता पीडितहरूलाई के गर्नुपर्छ भन्ने।
सिङ्गो ओखलढुङ्गा र लोकतन्त्रको धरोहर आज लडेको छ, ढलेको छ। नेपाली कांग्रेसको चार तारे झन्डा ओढाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि
म पशुपति आर्यघाटमा छु र हामी यहाँ देखिरहेका छौँ यतिखेर ओखलढुङ्गा निवासी उत्तम कोइराला जो चाहिँ गठ्ठाघरमा सडक दुर्घटनामा परेर चाहिँ उहाँको मृत्यु भएको थियो। उहाँको अन्तिम श्रद्धाञ्जलीको लागि अहिले यति धेरै मानिसहरू चाहिँ पशुपति आर्यघाटमा उपस्थित हुनुभएको छ।
जसले लोकतन्त्रको लागि महत्त्वपूर्ण योगदान गर्यो, सामाजिक भूमिका निर्वाह गरिरहनुहुने स्वर्गीय उत्तम कोइराला हाम्रो बीचमा आज हुनुहुन्न। यो क्षणमा हामी अत्यन्त मर्माहित भएका छौँ। सिङ्गो ओखलढुङ्गा र लोकतन्त्रको धरोहर आज लडेको छ, ढलेको छ। त्यसैले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्यद्वय रामहरि खतिवडा र प्रदीप कुमार सुनुवार यहाँ उपस्थित हुनुहुन्छ र तमाम आदरणीय साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यो क्षणमा नेपाली कांग्रेस ओखलढुङ्गाको पार्टी सभापति सद्य तेजन खनाल ओखलढुङ्गै हुनुहुन्छ। सिङ्गो ओखलढुङ्गा कांग्रेस परिवार र यहाँ उपस्थित केन्द्रीय सदस्यद्वय र परिवारको तर्फबाट प्रजातन्त्र सेनानी सङ्घका अध्यक्ष बालकृष्ण दाहाल, त्यसै गरी ट्रेड युनियनका पूर्व अध्यक्ष फणिन्द्र दाहाल र शोक सन्तप्त परिवार र आफन्त सबैहरूको तर्फबाट र खास गरी सम्पर्क समितिका साथीहरू सबै इष्टमित्रहरूको तर्फबाट नेपाली कांग्रेसको चार तारे झन्डा ओढाई अन्तिम श्रद्धाञ्जली अर्पण गरिदिनु हुनको लागि म केन्द्रीय सदस्यद्वय दुवैजना माननीय पनि हुनुहुन्छ ओखलढुङ्गाको, उहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। परिवारका आदरणीय साथीहरू पनि अगाडि बढ्नु।
नेपालको प्रजातान्त्रिक आन्दोलनमा ओखलढुङ्गाको भूमिका अतुलनीय र अपूर्णीय छ। यसमा पनि उत्तम कोइरालाका परिवारको भूमिका तुलनै गर्न सकिँदैन। केशव कोइरालाले शहादत प्राप्त गर्नुभएकै थियो प्रजातन्त्र प्राप्तिका लागि। फेरि अहिले त्यही परिवारको उत्तम कोइराला यसरी दुर्घटना परेर यो अवस्थामा मृत्यु भएको समाचारले ओखलढुङ्गा मात्र होइन, सारा देशव्यापी भाव विह्वल भएर बस्नुपर्ने बेला छ। यो बेलामा हामीले अब यस्ता दुर्घटना न्यूनीकरण गर्नका लागि नेपाल सरकारले गर्नुपर्ने कामहरू के के हुन् र हामीले यस्ता पीडितहरूलाई के गर्नुपर्छ भन्ने सोच्ने बेला आएको बेला हामी अन्तिम श्रद्धाञ्जली दिन यहाँ आएका छौँ। यो भावविह्वल अवस्थामा कसैका बारेमा अहिले बोल्नुभन्दा पनि उहाँको परिवारलाई धैर्य धारण गर्ने क्षमता मिलोस्। सारा जिल्लावासी, देशवासीलाई, प्रजातन्त्र प्रेमीहरूलाई यस्ता मान्छेहरू गुम्दाखेरि भोलि देशले के गर्नुपर्छ भन्ने ज्ञान देश र राज्यले थाहा पाओस्। उहाँप्रति हार्दिक
ध्यान गर्ने जस्तो त्यो बुझिहाल्छ।
खाने समिति भएपछि त्यसले नि सुधार्ने कुरा पनि दिनु पर्यो नि त।
खाने समिति बनेको छ। दाइ एकछिन, एक मिनट।
त्यही गर्दैछ।
यो
तपाईँहरूसँग।
भर्खर रिपोर्ट चाहिँ आएको।
एउटा सहिद परिवारको धरोहर खम्बा फेरि ढलेको छ र भर्खरै तपाईँहरूलाई यहाँ आदरणीय प्रतिनिधि सभाका सभासद तथा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रामहरि खतिवडाले उहाँको बारेमा अलिकति तपाईँलाई जानकारी पनि दिनुभएको छ।